So hello and what is up guys, new vlog अनि welcome to Bhabin Rai vlog भन्नु पऱ्यो। सधैँ चाहिँ डेली भ्लग लिएर आएको छु अनि आज चाहिँ शनिबारको दिन हो, त्यसैले कलेज सलेज छैन। सो त्यही भएर अब यसो हल्का ठुलो मामाहरूकोतिर जान लाग्यो, भिडियो सिडियो अपलोड गरेँ। अब हाम्रो भिडियो हेरिदिनु होला, अपलोड गरेर म चाहिँ अब ठुलो मामाहरूकोतिर चल्नुपर्ने, यसो काकाको पनि गोप्रोको सेटिङ ल्याइदिनु पर्नेछ। सो अब सिधै चोकतिर भेटौँ त, साइकल चलाउनु पऱ्यो, कति भएन चलाएको होइन। सो अब सिधै अगाडि भेटौँ है त। म चाहिँ टक्क लाएर अब निस्केको भन्नु पऱ्यो, अब सिधै चोकतिर भेटौँ है त गाइजहरू। सो आजकलको जिन्दगी चाहिँ यसरी चल्दैछ, कलेज काम त्यही भन्नु पऱ्यो नि, काम पनि दामी लागेको छ है। सो यस्तै छ, अब ठुलो मामाहरूकोमा जान्छु, कति भयो नगएको नि त खासै। अब अरू बेलामा त जहिले गइरहेको हुन्थेँ लगातार, आजकल त अनि यसो काम व्यस्तता अनि राति ढिलो आइन्छ, समय पनि हुँदैन भन्नु पऱ्यो। आज शनिबार भएर चाहिँ यसो गइदिउँ भनेको, अस्ति जान त गएको थिएँ तर खासै पहिलाको जस्तो चाहिँ गइ भएको थिएन भन्नु पऱ्यो। सो अगाडि जाँदैछु, त्यो चाहिँ घाम चाहिँ टल्ल लागेको छ। अब सिधै एकछिनमा भेटौँ है त। सो टक्क लगाएर म चाहिँ चोकतिर आइसक्यो भन्नु पऱ्यो। चोक त के भन्नु, गडाघरै भन्नु पऱ्यो होइन, यस्तै छ भन्नु पऱ्यो। हिजो चाहिँ अब यसो हल्का आन्दोलनहरूले यसो तोडफोड त खतरा गरेछ है। अब यस्तै छ, आज त खुल्यो सायद, आज त खुल्छ होला। अब यस्तै छ भन्नु पऱ्यो, आजको दिन कामतिर बित्ने हो आजको दिन पनि। अब यसो हल्का ठुलो मम्मीहरूकोमा बसेर आउँदा साउँदा त खाना खाने बेला भइसक्छ, अनि खाना खाएर हामी चाहिँ फेरि लाग्नुपर्ने हुन्छ। यस्तो छ है। आज चाहिँ कति काम हुन्छ तपाईँहरूलाई अपडेट गराइहाल्छौँ। सो अब सिधै ठुलो मम्मीहरूकोमा पुगौँ अनि त्यसपछि भेटौँला है त। टालटुल कार्यक्रमहरू। सो टक्क लगाएर यहाँ विपुल भाइले चाहिँ कफी बनाइदिन्छ अनि यता हल्का स्न्याप बनाउँदैछु। हाम्रो काकाको सेटिङ पनि हेरिदिनु पर्ने छ, के के गर्छ। नयाँ भएपछि यस्तोहरू बनाउनै गाह्रो, मेरो पनि हल्का टाइम त लागेको थियो। अब टक्क बनाइदिन्छु म यसो भिडियो युट्युब हेर्दै। अब एकछिनमा भेटौँ है त। सो टक्क लाएर अब चाहिँ म घर फर्किँदैछु अनि आज चाहिँ यसो हल्का छुट्टी रे। अब हेरौँ अब दिउँसोतिर के गरिन्छ। अब अहिलेलाई चाहिँ घर जाउँ अनि त्यसपछि दिउँसोतिर के गर्ने थाहा हुन्छ है त। सो अब चाहिँ सिधै दिउँसोतिर भेटौँ है त। सो अहिलेलाई यति, रोड चाहिँ खाली खाली छ, ट्राफिक छ नि त, त्यही भएर अब रेड लाइट छ, त्यही भएर म चाहिँ यताबाट चल्दै नभए पारीबाट जान्थेँ जान चाहिँ। सो सिधै अब दिउँसोतिर भेटौँ है त। सो गाइजहरू अब चाहिँ हामी टक्क लगाएर यसो खै कहाँ जानु लागेको थाहा छैन, म मामा हामी यता चारजना ल ल जाउँ जाउँ, सामले डाटा किनिहाल्छ होइन, चिन्ता कि कोही बात नै है। अब चाहिँ निस्किन्छौँ, हाम्रो केटाहरू रेडी। सो लाग्यौँ है गाइजहरू, हामी चाहिँ टक्क लगाएर चारजना
चारजना सर्ट आउनु
पुरै सर्टमा है हाम्रो आजको ड्रेस कोड। सो गाइजहरू हामी चाहिँ लाग्यौँ है
जस कुरामा लगाइदिइहाल्ने।
बिना गन्तव्यको, खै कहाँ कहाँ मामाले कहाँ कहाँ लागेको
हिँड्नु पनि भइहाल्छ। यसको ऊ छैन, स्ट्यान्ड छैन।
छैन। सो टक्क लगाएर घुम्न जानको लागि यसो हल्का क्यास त झिक्नु पऱ्यो है। अब यसो क्यास झिकौँ अनि एकछिनमा भेटौँ है त।
छुट
आजको स्पोन्सर मामा प्लिज वाइट फायर हो, त्यसै भन्न खान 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 गर्ने आउँछ
स्पोन्सर होइन होइन स्पोन्सर प्लिज
आउँछ, हतार मत कर। ल जाउँ जाउँ, आउँदैन
बिल खै।
ल एउटा पैसा।
त्यही गर्न एउटाकै पैसा चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ है गाइजहरू। सो एकछिनमा भेटौँला है त। हाम्रो दुईजना। सो गाइजहरू अब चाहिँ हामी गाडी चढेर जानुपर्ने हुन्छ। हामी तल हेर्दै जाउँ जाउँ जाउँ, गाडी पनि तयार छ, छिटो जाउँ। ब्लगर मामा हाम्रो यता सानो मामा ब्लग। सो हामी चाहिँ टक्क लगाएर गाडी चढ्यौँ है, अब एकछिनमा भेटौँला। सो टक्क लगाएर गाडी बिग्रेर अर्को गाडी चेन्ज गरेर बस्यौँ है।
भर्खर अगाडि अगाडि छिर्दैछन्।
झन्डै भान्जा चाहिँ गाडीमा गयो।
बनेपा धुलीखेल गयो धुले बनेपा त बनेपाको चार बाटो, ए चार बाटो चाहिँ यता दुइटा चार बाटो।
हो यही हो। यताबाट काम गर्न जान्थ्यौँ कि यता उँधो
केटाहरू चाहिँ खै कता गयो, कता हो जाने चाहिँ हामी?
दुईजना कहाँ हिँड्यो
अब खै केटाहरूले कता कता लाग्छन्, हामी चाहिँ अब अगाडि भेटौँ है त। यहाँ दुईजना
त्यता त्यतै जाने पछि पछि।
मामा पनि आज त कता हो मामा?
खोइ समीर फेरि कता गएको?
खासै त केही छैन हौ बनेपा भने यहाँ दुईजना डन पुग्ने चाहिँ कहाँ पुग्ने समेत
कति टाढो हो र?
अझै हिँड्न के
हिँड्न छिटो हिँड।
हिँड्नु नजान्नु कसरी हिँड्नु हामी होइन?
अन्त
चिनेको मान्छेहरू चाहिँ हिँड्दैन।
केटाहरूले खै कहाँ ल्याए थाहा नै छैन हौ, कहाँ कहाँ पुग्दैछ मै।
नाम चाहिँ के हो?
उनीहरूले हिँडाएर हिँडाएर त्यत्रो तलबाट हिँडाएर कता कता लगेको, उयहीँ पर मात्र भन्छ। कता हो फेरि? ए माथि है, कता कता लग्यो आम बिस्तारो। गाडी साडी खोलेको छ त हौ। के हो मामा यस्तो?
हामी चाहिँ डाँडा माथि डाँडा झन् डाँडा डाँडा कुदेको कुदेकै।
खै कता
ओ my
Sameer अति सारा अति के भन्छ अति सारा।
त्यो हागे खै कहाँ लिएको म थाहा छैन।
त्यो कहाँ हो यहाँबाट अझै टाढो?
होइन यहीँ हो।
तिमीहरू पो आइरहेको त, हामी त नआएको मान्छेलाई त के हो।
त्यही मूर्ति हेर्न आएको हामी त्यसमा त्यहाँबाट यहाँनिर
कहाँ?
के भन्छ के पिज्जावाला घर चाहिँ हो।
जाउँ।
ओहो आज हामीलाई पिज्जा खानु लागेको छ। यसो गएर खाइहाल्नुपर्छ, भोक लागिरहेको छ, मैले बिहानदेखि केही खाएको छैन।
भोलि भरे खाना खाने, भरे खाना हामीलाई तल छ है, सानीकोमा छ है।
कहाँ हो तल? को छ नि?
म पनि यसो ढोका थिएन हौ फेरि।
रवि नानीलाई खुवाउने हो।
हामी त दर्शक हो। यसो टक्क लगाएर हाम्रो चाहिँ यसो मेनु सेनु हेरेर अब अर्डर त गराएको छौँ। टक्क लगाएर अब आउँछ अनि खानुपर्ने हुन्छ। मामा चाहिँ बिहानदेखि भोक्को हुनुहुन्छ है। यस्तै चाहिँ मन पऱ्यो आजको दिन त। केटाहरूले खै कहाँ कहाँ ल्यायो यार। बनेपा कि बनेपा होइन है मामा?
बनेपाको लेक साइड
बनेपाको लेक साइड। यो चाहिँ के भन्छ यसलाई चाहिँ? यो चाहिँ वाटरफल। ल ल चिस
यता फेरि फेन्टा
खै के हो
सानो बलिदान भन्ने खाइदिने।
मामाको त के हो
This is sponsor by mister Sachin.
This भान्जा हौ
मिस्टर? अँ त्यसै भन्नु, अर्काको नाममा यार मामा भएर भान्जालाई तिराउने हो त। अनि समीरजी कस्तो लागिरहेछ त नि आज यसो चिलमा आउँदा त?
खोइ यो कहाँको मलाई थाहा नै छैन। First
चिलमा
अनि अरू
of all I don't know what's going on here Bhabin. This is यो के हो मगाएको भबिन यो
पहिला चाहिँ चिया खानु पर्थ्यो,
आफै आफै ल्याउँदै आफैलाई थाहा छैन भन्छ त्यस्तो छ।
त्यस्तो पनि हुन्छ नि।
स्पोन्सर यता है। ए camera double camera focus focus focus.
अब कस्तो लागिरहेछ त आजको उपलक्ष्यमा?
एकदम बिन्दास आनन्द।
सो टक्क लगाएर हाम्रो यहाँ चिसो हल्का फ्रेस हुनुलाई यहाँ चिया पनि आएको छ, तर पहिला चिया खाऊँ।
टाइम चाहिँ गर्नुपर्छ, तर धेरै चाहिँ गर्नु हुँदैन।
मामा पनि आज फुल मुडमा।
फोटो खिचेर ल्याइछ नि त।
भबिनको त भेज हो।
सो गाइजहरू टक्क लगाएर हाम्रो
उयो उयो यो यो यता उता राख्नु
त्यसो गर नि त।
यता हाम्रो झोल मोमो, भेज मोमो
मैले दिएको नि त नि।
गाइजहरू टक्क लगाएर
टक्क ल माथि तान्ने।
हान्दिम हान्दिममा झोल मोमो हान्दिम मामा।
ओइ ओइ
त्यसै गर्नु
अझैपट्टि नखिच है।
ठिक छ त मामा?
तर मलाई गफै ढिलो आएको क्या खास म चिकन खाएर
नुन अलिक लाग्यो,
हामी पनि हानिदिउँ न हौ, के छ र।
मलाई लाग्यो।
मान्छे सर्काउने
दियो नि
तातो छ है।
यति खाने के त तातो हौ।
ठिक छ,
ए ठिक छ,
मिसाइदिएको है, मिठै छ नि।
मिठो हुनै पऱ्यो होइन। सो टक्क लगाएर हाम्रो फ्रेन्च फ्राई है आजको हाम्रो।
के हो?
फ्रेन्च फ्राई
छैन अरे, भाँडा माझेर खर्च।
आइसकेको छ।
हेलो।
पनि रन गर्नुपर्ने हुन्छ, भोकाले जस्तो भइरहेको छ नि त बिहान। आज चाहिँ औडाइ भने जस्तो भयो।
यस्तो
कहाँ झरेको?
दियो दियो दनादन दे दनादन
यस्तो झेपेटी चाहिँ नखिच है मलाई।
यस्तो जे भेट्यो।
आम्मा।
हाम्रो मर्जी होइन, के के खिच्ने हामी खिचिन्छ होइन। मलाई गीतै आउँदैन त्यति।
सुरु ल बाबु दा ल ल छिटो ल स्टार्ट गर न, म थप्छु क्या।
सबै ट्राई गर्छ है।
तिम्रो त्यो
के तिम्रो त्यो अब अलिक गिटार भएको चाहिँ दामी हुन्छ है बरु यहाँ।
ल्याउनु थियो नि, जा लिएर आइज गिटार।
ल
तिम्रो त्यो हँसिलो मुहारको खोइ
खोइ त नि, खोइ त नि, गाउँदैन त नि।
के भन्ने,
तिम्रो त्यो
हँसिलो मुहारको
झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा।
बहन थाल्छन् तिम्रो बुझाउँदा,
लागेको चोट यो छातीभित्र कसरी सहनु, लागेको चोट यो
छातीभित्र कसरी सहनु,
परायालाई आफन्त
ठानी मुटुमै राख्नाले, परायालाई आफन्त ठानी मुटुमै राख्नाले,
मेरो यो जीवनका
के भन्छ त्यहाँबाट मलाई के थाहा त?
गाई खरे गाई मात्रै
अलिक फिल
माइलीको दादा देख्नु भएको छ तपाईँले?
आएको छ
होइन, सेम उहाँ जस्तै लाग्यो क्या मलाई।
अलिक फिलमा गाउनै होइन म, त्यो गिटारसँग गाने बाउन नभएर क्या, बानी नभएर क्या।
यहाँ वातावरण
सो गाइजहरू टक्क लगाएर अब चाहिँ हामी फर्किनु पर्ने हुन्छ है। यस्तै छ आजको दिन। सो हामी चाहिँ अब फर्किन लागेको भन्नु पऱ्यो है त। यस्तै छ भन्नु पऱ्यो ठाउँ चाहिँ। अब राति राति भइसक्यो, कता हो मलाई पनि थाहा छैन। हाम्रो मामा आउँदै हुनुहुन्छ। ब्लगर बन्न गाह्रो छ देख्यो। सो गाइजहरू अब एकछिनमा भेटौँ है त। ल बाटो ठुलो ठुलो फर्किनु पर्ने हुन्छ। सब सिधै एकछिनमा गाडीतिर भेटौँला है त। सो हामी चाहिँ टक्क लगाएर गाडी चढ्यौँ। अब सिधै अब हामी चोकतिर चढ्दो बाटोतिर झर्नुपर्ने हुन्छ है त। So enjoy the time lapse गाडीको हल्का।
फाइनली अब हाम्रो ठाउँतिर आयौँ है। अब चाहिँ फर्किँदैछौँ हामी सबैजना, एक निन्दा सुतेर आइपुग्यौँ। अब एकछिनमा भेटौँ। सो गाइजहरू फाइनली घर आइयो भन्नु पऱ्यो। अब चाहिँ हामी आजको लागि यति नै मन पऱ्यो। अब भविष्य फुटसल खेल्न जाने प्लान बनाएको छौँ। अब के हुन्छ थाहा छैन है। अब गयौँ भने पनि अब यसो अहिले एकछिनतिर थाहा हुन्छ। सो अहिलेलाई यति है त। सो के हुन्छ ब्लग आज यतिलाई इन्ड हुनु पनि सक्छ। सो यस्तै छ भन्नु पऱ्यो, आजको दिन यसरी बित्यो। So thanks for being here है त।